विक्रमसम्म 2072 वैशाख 12 मा गएको विनाशकारी भूकम्पले क्षति पुगेका संरचनाको पुनर्निर्माण 5 वर्षभित्र पूरा गर्न सरकारले लाभग्राहीलाई समय समयमा विभिन्न सहयोगका कार्यक्रम सञ्चालन गरी उपलब्धि हासिल गर्न थालेको प्रयासमध्ये एक हो 2% ब्याजदरको सहुलियत ऋण अनुदान। सरकारले भूकम्प पीडितलाई काठमाडौँ उपत्यकाभित्र घर बनाउनेलाई 25 लाख र उपत्यका बाहिर घर बनाउने प्रभावितलाई 15 लाख रुपियाँसम्म सहुलियत ब्याजदरमा ऋण दिने व्यवस्था कार्यान्वयनमा ल्याएपछि सुविधा पाएकोले पुनर्निर्माणमा निकै सहजता भएको बताएका छन्। भूकम्पका कारण आवास गुमाएकालाई सरकारले घोषणा गरे अनुसार नुवाकोटका केही बैंकहरूले सहुलियत ऋण रकम उपलब्ध गराउन थालेका छन्। भूकम्पबाट प्रभावितले भूकम्पले लडाएको घरको पुनर्निर्माण गर्न रकम अभावको समस्या हटेको र भूकम्प प्रतिरोधी घर बनाउन सहयोग पुगेको बताएका छन्।
2%ले गर्दाखेरि झन्डै 15,000 रुपियाँ किस्ता पर्छ। 15,000 त एउटा सामान्यतया घरमा अहिले प्लास्टर गर्ने मान्छेले पनि दिनको 1,500 रुपियाँ लिन्छ, 45,000 रुपियाँ उसको इन्कम हुन्छ। उसले 15,000 तिर्न मुस्किल छैन, होइन? यसमा के हो भने बुझाइ हुनु पर्यो, होइन? म त एकदमै सजिलो भयो। जस्तो घर बनाउनलाई यदि त्यो 2%को ब्याजदर मसँग थिएन भने म घर बन्ने अवस्था थिएन, बन्दैन थियो भने। र त्यो पैसा आयो, त्यो पैसा आइसकेपछि किस्ता थोरै हुने भयो, आम्दानीले भ्याउने भयो। त्यसले गर्दाखेरि धेरै म एकदमै खुसी छु। यस्तो हुनुपर्छ, सबै जनताले पाउनुपर्छ।
भूकम्पको कारण क्षति पुगेका संरचना 5 वर्षभित्र पूरा गर्न सरकारले भूकम्प पीडित लाभग्राहीलाई सहयोग गर्न स्वरूप घोषणा गरेका कार्यक्रममध्ये 2% ब्याजदरको सहुलियत ऋण रकम धेरैको आकर्षण बनेको छ। भूकम्पपछि असामान्य भएको जनजीवन निरन्तर सञ्चालनमा रहेका जीविकोपार्जनका माध्यम समेत खोसिएका कारण धेरै प्रभावितले घर बनाउन नसक्ने अवस्थामा भएकाले सरकारले घोषणा गरेको कार्यक्रमको कार्यान्वयन सरल र सहज भए पीडितलाई राहत र पुनर्निर्माण छिटो हुने लाभग्राहीले बताएका छन्।
सहुलियत दरमा दिएको 15 लाख रुपियाँको यो घर कर्जाले अहिले मैले बटारमा घर बनाएको छु र यो लगभग मेरो घर पनि अन्तिम चरणमा पुगेको छ र बैङ्कबाट पाउने किस्ता पनि अन्तिम अन्तिम चरणमा पुगेको छ र यो सहुलियतपूर्ण कर्जाबाट चाहिँ हामी जस्तो यो भूकम्प पीडित व्यक्तिहरूले घर निर्माणको लागि एउटा राहतको महसुस गरेका छौँ।
भूकम्प पीडितको क्षति पुगेका आवास निर्माणको लागि नेपाल सरकारले सहयोगको घोषणा गरेका मध्ये धेरैले चाहेको तर निकै कमले मात्र पाएको सहुलियत ऋण रकम नेपाल राष्ट्र बैंकले पटक पटक वितरण सरल गर्न निर्देशन र पुनर्निर्माण प्राधिकरणले सचेत गराए पनि बैंकहरूले अटेर गर्दै आइरहेका छन्। नुवाकोटमा वितरण थालेको पछिल्लो एक वर्षको अवधिमा सानिमा बैंकले 16 र प्राइम कमर्सियल बैंकले 27 गरी 43 जना लाभग्राहीलाई मात्रै 2% ब्याजदरको एकजनाले 15 लाख रुपियाँसम्म रकम पाएका छन्। जिल्लामा एक दर्जन भन्दा बढी बैंक भए पनि बाँकीले रकम प्रवाह कार्यान्वयन गर्न व्यवस्था गर्दै आएकोले तिनीहरूलाई पनि जिम्मेवार बनाउन लागि अनुदान वितरण सम्बन्धी सहजीकरण गर्दै आएको जिल्ला समन्वय समितिले बताएको छ।
नेपाल सरकार, राष्ट्र ब्याङ्क र अन्य ब्याङ्कर एसोसिएसनको बिचमा चाहिँ निजी ब्याङ्कहरूको बिचमा जुन एउटा सहमति भएको थियो त्यसलाई कार्यान्वयन गर्नको लागि पनि झकझक्याउने कामहरू भएको छ। र अब अहिले नुवाकोटमा चाहिँ अब दुईवटा ब्याङ्क, अब प्राइम कमर्सियल ब्याङ्क र सानिमा विकास ब्याङ्कले अहिले सुरु गरेको छ। अब यो मलाई लाग्छ अब यो अन्य ब्याङ्कहरूले पनि अब यसलाई निरन्तरता दिनुपर्छ, यसलाई कार्यान्वयनमा अगाडि बढाउनुपर्छ।
भूकम्पले क्षति पुगेको संरचना तोकिएको समयमा पुनर्निर्माण गर्नु नेपाल सरकारको मुख्य लक्ष्य रहेको छ। त्यो लक्ष्य पूरा गर्न अन्तर्राष्ट्रिय दाता सम्मेलनदेखि विभिन्न सहयोगका कार्यक्रम घोषणा गरे अनुसार कार्यान्वयन गर्नतर्फ पनि जिम्मेवार हुनुपर्ने देखिन्छ। सगरमाथा समाचारको लागि नुवाकोटबाट रामरी नेउपानेको रिपोर्ट।